नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेश ढकाल। उहाँ एउटा राजनीतिक विश्लेषक, नेपाली कांग्रेसका नेता, पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहेको व्यक्ति। समग्रमा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कांग्रेस अहिले यो सरकारको मूल एउटा यस्तो पार्टनर जसको अभावमा यो सरकार चल्न सक्दैन, तर यत्रो इतिहास भयो कांग्रेस, प्रजातान्त्रिक छवि छ, गरी नखाने जस्तो देखियो। किनभने प्रारम्भ नै यसको राम्रो भएन। विमलेन्द्र निधिजीको नेतृत्वमा गयो, ठिकै रह्यो, त्यसलाई कसैले अन्यथा भनेको पनि छैन। तर एकजना जिम्मेवार व्यक्तिले मन्त्री नै लत्याइदिनु भयो, फलत प्रचण्डजी कुहिरोको काग जस्तो देखा पर्न थाल्नुभयो। मन्त्री कहिले बन्ने, कहिले जिम्मेवारी लिने, विद्यार्थी राजनीतिमा लपेटिएको छ, मन्त्रीहरू सिफारिस गर्न सकेको अवस्था छैन, जनताका तमाम बगेल्ती समस्याको कुरा हिजो केपी ओलीलाई आरोप लगाएर कांग्रेस त्यसो भन्थ्यो, तर कता हो कता गरी खाँदैन जस्तो देखियो। सरसर्ती हेर्दा आम रूपमा मान्छेले सोध्ने प्रश्न मैले तपाईँलाई गरेँ। तपाईँ राजनीतिक विश्लेषक पनि, कांग्रेसको पनि नेता, घटनालाई पनि नजिकबाट निहालिरहनु भएको छ, कांग्रेसको नेताहरूको क्षमता सबै तपाईँले बुझ्नु भएको छ। ल बताइदिनुहोस् त, अब यो जनजिज्ञासालाई मैले यहाँ रेज गरेँ।
यो अहिले पछिल्लो राजनीतिक घटनालाई तपाईँले जसरी पिक्चराइज गर्नुभयो, म यसलाई कुनै ठुलो कुरो मान्दिनँ। यसलाई मैले सामान्य रूपमा यो हुने नै थियो। अझ योभन्दा पनि तपाईँले अझ खतरनाक परिदृश्यहरू तपाईँले देख्नुहुनेछ
अब आगामी दिनमा।
आगामी दिनमा। एउटा सामान्य त जुन दिन नेपाली कङ्ग्रेसले 12 बुँदेमा हस्ताक्षर गर्यो त्यहाँदेखि हुँदै आएको जो कथाको यो क्लाइमेक्सतर्फ जाँदैछ त्यसको एउटा सामान्य सेगमेन्ट मात्रै हो, यसलाई त्यसरी म लिन्छु कि नेपाली काङ्ग्रेसमा जुन किसिमको लिडरसिपको चाहिँ अहिले खाँचो देखिएको छ, मुलुकका सबै राष्ट्रिय राजनीतिका सबै डाइनामिक्सहरूलाई, सबै तपाईँको आरोह अवरोहहरूलाई, नेपालको राष्ट्रियता, यहाँको स्वाभिमान र अनि लोकतान्त्रिक मूल्य र मान्यतालाई ख्यालमा राखेर राजनीति नगर्दाको परिणति हो यो। एकातर्फ नेपाली काङ्ग्रेसले आफ्नो परम्परागत आफ्नो विचार, नीति र सिद्धान्तहरूलाई अनायास कुनै तुक बिना, कुनै तार्किक निष्कर्ष बिना, पार्टीभित्र कुनै बहस र छलफल बिना हामीले पार्टीबाट धेरै त्यो विचारबाट डिभिएट भएर वामपन्थी विचारका मुद्दाहरूलाई बोक्यौँ। ठिक छ, सहमति सहकारीमा आउनु थियो, तपाईँको माओवादीलाई पनि पिस प्रोसेसमा ल्याउनु जरुरी थियो, त्यो म स्वीकार गर्छु। तर त्यसको नाममा हामीले जेमा पनि हस्ताक्षर गर्दै, जेमा पनि तपाईँको सम्झौता गर्दै आउँदाको परिणति यो हो। र नेपाली राजनीतिमाथि छिमेकीहरूको, अझ विशेष भनौँ दक्षिणको चाहिने भन्दा बढी प्रभाव, दबाव र अझ म त्योभन्दा पनि माथि हस्तक्षेपको परिणामले यो मुलुक चिन्ताजनक स्थितितर्फ अगाडि बढिरहेको छ। 62 63 जनआन्दोलनपछि दुईको जनता पछि बृहत शान्ति सम्झौता हुँदै दुईवटा संविधान सभा निर्वाचन भएर संविधान त जारी भयो। त्यो संविधानले नेपाली राजनीतिलाई स्थायित्व दिन सक्दैन, त्यो र संविधान सफल पनि हुन सक्दैन र जनताले आत्मसात गर्न नसकेको संविधान भएको हुनाले पनि यो क्षणिक रूपमा सत्ता परिवर्तनले अहिलेको नेपाली राष्ट्रिय राजनीतिलाई, मुलुकको लोकतान्त्रिक आन्दोलनलाई, राष्ट्रियता, जनजीविकादेखि लिएर समग्रमा शान्ति र स्थायित्वको लागि मैले केही हुने देखेको छैन।
कांग्रेस आफ्नो विचार, सिद्धान्त, आदर्श यो सबैबाट डेरेल भयो। अब तपाईँ बताइदिनुहोस् त, नेतृत्वको पनि अभाव देखियो, यत्रो इतिहास बोकेको कांग्रेस यो अवस्थामा प्रवेश गर्यो, अब हुन्छ के त बताइदिनुहोस् त, किनभने यो प्लिज।
होइन, दुर्भाग्य नेपाली कङ्ग्रेस आज 10 वर्षदेखि भातृ संस्थाहरू लथालिङ्ग छन्। नेवी सङ्घको बल्ल बल्ल अधिवेशन गर्दै थियो। म पनि नेवी सङ्घकै ब्याकग्राउन्डमा आएको एउटा राजनीतिक कर्मी हुँ। नेवी सङ्घमा काम गरेको थिएँ भन्दा मलाई पनि गर्वको अनुभूति हुन्छ। तर आज त्यो नेवी सङ्घमा जुन किसिमको विचार, क्रियाशीलता हुनुपर्थ्यो त्यो छैन। समग्र नेपाली राजनीति निष्ठा, मूल्य, मान्यता र सिद्धान्तबाट बाहिर गएको छ।
पार्टीमा, समग्र पार्टीमा, नेपाली कङ्ग्रेस मात्रै होइन, समग्र पार्टीमा र भातृ संस्थाहरूमा डनवाद र धनवाद हाबी भएको छ। निष्ठा, धनवाद, निष्ठा र मूल्यको राजनीति हराउँदै गएको चिन्ताजनक स्थिति यो छ।
डनवाद र धनवाद।
नेपाली काङ्ग्रेस मुलुकको लोकतान्त्रिक आन्दोलनको, म त लोकतान्त्रिक भन्ने भन्दा पनि प्रजातान्त्रिक आन्दोलनको भन्ने रुचाउँछु। प्रजातान्त्रिक आन्दोलनको प्रथम अथोरिटी हो, यसलाई कसैले अस्वीकार गर्न सक्दैन। तथापि आफ्नो इतिहासको जुन गौरवलाई बचाउँदै अगाडि जानुपर्ने र मुलुकको नेतृत्व दिन, सबल नेतृत्व दिनुपर्ने सार्थक काङ्ग्रेस हुनुपर्थ्यो। 12औं महाधिवेशन, 13औं महाधिवेशनबाट जुन हामीले अपेक्षाका साथ, जुन उत्साहका साथ अगाडि हामीले अधिवेशनलाई सफल पार्यौँ, त्यस हिसाबले पनि हामीले अपेक्षा गरे अनुसारको लिडरसिपले पनि दह्रोसँग देशलाई हाँक्न सकेको छैन र भातृ संस्थाहरूलाई पनि राम्रोसँग परिचालन गर्न सकेको छैन। अब नेवी सङ्घ जस्तो संस्था आज 7 दिनसम्म अधिवेशन हुने नहुने टुङ्गो छैन। मैले त सुरुमै फेसबुकमा स्ट्याटस लेखेको थिएँ, कता यो नेवी सङ्घको उद्घाटन सत्रमै सीमित नहोस्, कता कता त्यसतिरै उद्घाटन सत्रमै सीमित हुने हो कि भन्ने चिन्ताजनक स्थितिमा छ। यस्तो सामान्य एउटा भातृ संस्था जस्तो नेवी सङ्घ जस्तो संस्थालाई चाहिँ अधिवेशन सफलतापूर्वक सम्पन्न गर्न नसक्ने नेतृत्व, जसले जिम्मा ल्याएका छन्, पार्टीको नेतृत्व केन्द्रीय कार्य समितिले जिम्मै लिएर त्यहाँ बसेका छन्, अधिवेशन गर्न नसक्ने भनेको त्योभन्दा लज्जास्पद स्थिति केही पनि होइन। आम जनताले आशा गरेको काङ्ग्रेस नै हो हिजोदेखि आजसम्म, तर अब यसको विकल्प पनि अर्को छैन। राजनीतिक दलको हामी विकल्प खोज्न सक्दैनौँ। फेरि कसैले राजनीतिक दलको असफलतामा फेरि चाहिँ आफ्नो सफलताको भविष्य देखेर फेरि कुनै तानाशाही गतिविधि चाल्नका लागि कोही तम्सेर बसेका छन् भने त्यो नदेखे हुन्छ। जनता प्रजातन्त्रको पक्षमा छन्, तर जनता राजनीतिक दलको आन्तरिक द्वन्द्व, भ्रष्टाचार, व्यभिचार, दुराचार र अव्यवस्थाबाट पनि जनता अहिले आजित छन्। जनताले परिवर्तन खोजिरहेका छन्, यसबाट उन्मुक्ति खोजिरहेका छन् र शान्ति स्थायित्व खोजिरहेका छन्। सबभन्दा चाहिँ चिन्ताजनक स्थिति भनेकै यो संविधान जुन ढङ्गले संविधान फास्ट ट्र्याकको नाममा संविधान जारी गरियो, जनता एकातिर, संविधान सभा अर्कोतिर। संविधान सभा त नेपाली जनताले बडो गौरवका साथ गठन गरेका संविधान सभा हो, तर यो संविधान सभाले जनताको इच्छा अनुसारको संविधान बनाएन, अमुक कतैको निर्देशनमा संविधान बन्यो। नेपाली जनता सङ्घीयता चाहँदैनथे, सङ्घीयता बलजफ्ती थोपरियो। नेपाली जनता धर्मनिरपेक्ष चाहँदैनथे, कसैको इच्छामा धर्मनिरपेक्ष थोपरियो। इभेन म भन्छु, म आफूलाई गणतन्त्रवादी भन्न रुचाउँछु। गणतन्त्रवादी, गणतन्त्र नेपालमा राजनीतिक शक्तिले, देशकै राजनीतिक शक्तिले आफ्नो सामर्थ्यमा ल्याएको भए त्यो दीर्घकालीन हुन्थ्यो। इभेन गणतन्त्र पनि नेपाली जनताले गौरव गरेर क्रान्ति गरेर फालिएको होइन। म आफै 62-63 को जनआन्दोलनको सहयात्री हुँ र माघ 19 पछि काठमाडौँको थोरै काङ्ग्रेसीहरूलाई चाहिँ पक्राउ गर्दा, थोरै काङ्ग्रेसको घर घेर्दा मेरो घर पनि ज्ञानेन्द्रले घेरेको थियो उनको शासनकालमा। पक्राउ प्रथि उनको शासनकालमा 4 महिना म पनि थुना भएर बसेको छु। तर यो देशमा गणतन्त्र कसरी आयो मैले चाहिँ थाहा पाइनँ। गणतन्त्र न 12 बुँदे समझदारीमा थियो, न बृहत शान्ति सम्झौतामा, कतै पनि राजनीतिक दलहरूका बीचमा यो देशमा गणतन्त्रमा जाने भनेर र जनताहरूबाट ठिक छ, हामी निरङ्कुश राजतन्त्रको अन्त्यमा थियौँ, अन्त्यका लागि लडेका थियौँ, सङ्घर्ष गरेका थियौँ डेमोक्रेसीको लागि। नेपाली जनताले गौरवका साथ गणतन्त्र ल्याएको भए पनि त्यो चाहिँ सस्टेन गर्थ्यो। पण यी सबै कुरामा नेपाली जनताको ओनरसिप स्थापित भएको छैन। मूलभूत मुद्दामा हिजो 62-63 को जनआन्दोलनको लगतै राजनीतिक दलले हिम्मत गरेर यी मूलभूत मुद्दामा चाहिँ जनमतसँग जनताको मत लिन चाहिँ हिम्मत गरेको भए आफूलाई लोकतन्त्रको मसिया भन्ने, प्रजातन्त्रको मसिया भन्ने, जनवादको मसिया भन्ने, तर जनतामा जान डराउने। न सङ्घीयतालाई जनताबाट हामीले पारख गरेका छौँ, जनताबाट चाहिँ अनुमोदन गरेका छौँ, न यो देशलाई धर्मनिरपेक्ष, धर्मसापेक्ष अथवा त धार्मिक स्वतन्त्रता के राख्न उपयुक्त हुन्थ्यो न हामीले जनतालाई सोध्यौँ। 5जना नेताले बन्द कोठामा, अँध्यारो कोठामा टेबलमा बसेर निर्णय गरेको भरमा जनआन्दोलनको चाहिँ जनताको भावना भन्दै अमूर्त रूपमा जनतामा चाहिँ लाद्ने काम गर्यो। त्यसको पृष्ठभूमिमा यो संविधान जारी भएको छ। त्यस कारणले यो संविधानमा नेपाली जनताको ओनरसिप छैन, नेपाली जनताको भावना प्रतिबिम्बित छैन। त्यस कारणले यो संविधानले मुलुकमा राजनीतिक स्थायित्व र लोकतन्त्रको भविष्य सुनिश्चित गर्न सक्दैन। ल मानिलिउँ सबै कुरो ठिकठाक ढङ्गले चल्यो, मधेसको समस्या समाधान भयो जीवरामजी, त्यसै कारणले चाहिँ यो चाहिँ प्रदेशहरूको सीमाङ्कन र रेखाङ्कनको कुरा पनि चित्त बुझ्यो, देश ठिकठाक ढङ्गले सबै कुराले चल्यो भने पनि अरू मैले भनेका सबै कुरा मिथ्या साबित भए र देश ढङ्गले चल्यो भने पनि यो संविधानमा जुन किसिमको चाहिँ यो निर्वाचन पद्धतिको व्यवस्था गरिएको छ, समानुपातिक पद्धति, यो पद्धति रहेसम्म, थ्रेसहोल्ड नरहेसम्म कहिले पनि कुनै पनि दलको जतिसुकै पपुलर दल किन नहुन्, जनतामा जतिसुकै लोकप्रिय रहउन् किन नरहुन्, यसले एउटा दलको कहिले पनि बहुमतको सरकार बन्दैन। र आएराम गएराम एउटा सिट ल्याएको दललाई पनि डिपिएम दिनुपर्ने। अस्ति भर्खरको ओली सरकारमा देख्नुभयो टिङ्ला छ छवटा उप प्रधानमन्त्री के का लागि चाहिएको थियो, एउटै उप प्रधानमन्त्री भए पनि चल्छ भने अब हामी चाहिँ नि यो स्थितिमा चाहिँ नि राजनीतिक स्थायित्व यो संविधानले कहिले पनि दिनै सक्दैन।
6-6 जना
त्यो स्थितिमा यो संविधानको कार्यान्वयन आफैमा चुनौती छ र मैले संविधान सफल हुने आफैमा राजनीतिक दल जतिसुकै प्रयत्न गरून्, अबको 74 साल माघको 7 गतेपछि फेरि संविधानको चाहिँ रिक्तता रहन्छ, यो संविधान कार्यान्वयन हुन सक्दैन। 3 तहको निर्वाचन गर्ने चुनौती छ, अझ म त भन्छु 4 तहको, राष्ट्रपतिको चुनाव पनि हुनुपर्छ, स्थानीय तह, प्रदेशको चुनाव, संसदको चुनाव। प्रदेशको चुनाव त धेरै टाढा कुरा, प्रदेशको सीमाङ्कन र रेखाङ्कन आज यतिका 10 वर्षसम्म नमिलेको यो मुद्दा अहिले तुरुन्तै मिल्छ र एकदम चाहिँ करिस्मेटिक तरिकाले, एकदम नाटकीय ढङ्गले, एकदम गजबै भएर त्यो कारण यो रेखाङ्कन र उसको कुरा मिल्छ भन्ने कुरा मलाई विश्वासै छैन। यो स्थितिमा देश कता कता चाहिँ एकदम कन्फ्युजन, राजनीतिक दल र दलका नेतृत्व यो देशको नेतृत्व दिन असफल भइरहेको अवस्थामा यो संविधानको कार्यान्वयन अझ पेचिलो भएर जानेछ। र यो शान्ति प्रक्रिया र यो लोकतान्त्रिक आन्दोलन सँगसँगै विदेशी हस्तक्षेप पनि त्यत्तिकै बढ्यो, पश्चिमाहरूको हस्तक्षेप पनि त्यत्तिकै बढ्यो, दुई छिमेकीको हस्तक्षेप पनि त्यत्तिकै छ आफ्नो सेक्युरिटी इन्ट्रेस्टको नाममा। यो सबैलाई व्यवस्थापन गर्दै नेपाली जनताको चाहना, लोकतान्त्रिक मूल्य र मान्यता, त्योभन्दा पनि माथि राष्ट्रियता, राष्ट्रको चुरो, राष्ट्रियतालाई जोगाउने सवालमा यहाँ त प्रधानमन्त्री बन्नकै लागि, मन्त्री बन्नका लागि जे पनि सम्झौता गर्ने प्रवृत्ति नेपाली राजनीतिमा स्थापित छ। देशलाई अगाडि राखेर राजनीति गर्ने, राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने प्रवृत्ति नेपालबाट हराउँदै गयो। यो स्थितिमा म चाहिँ नि भविष्य अहिले निराशावादी भइहाल्ने स्थिति म देख्दिनँ। तथापि यो संविधान कार्यान्वयन हुन सक्दैन, शान्ति र स्थायित्व दिन चाहिँ सक्दैन। मेरो विश्लेषण, तपाईँको प्रश्न सोध्न मैले अलिकति ऐतिहासिक पृष्ठभूमिबाट मैले यसलाई यसरी विश्लेषण गर्न चाहेँ।
बडा कटु सत्य, आम जनजिज्ञासाको सही जवाब, सटिक विश्लेषण गर्नुभयो तपाईँले। अब बताइदिनुहोस् त, देशको सबभन्दा ठुलो पार्टी तपाईँ निरन्तर काङ्ग्रेसमा असाध्यै आफ्नो जीवनको एउटा प्रारम्भिक बाल्यकालबाट अलिकति परिपक्व भएपछि काङ्ग्रेसमा निरन्तर लागेको व्यक्ति, यसरी लागेको व्यक्ति तपाईँ यो अवस्थामा प्रवेश गर्नुभयो भने अब यो काङ्ग्रेस कसरी चल्छ बताइदिनुहोस् त।
बुद्धदेखि है यथार्थ
किनभने काङ्ग्रेसमा सरसर्ती हेर्दा त्यो काङ्ग्रेस भन्ने नै कता कता नभए जस्तो गुट उपगुट यस्तो त्यसरी शिकार भयो।
होइन, त्यो त यथार्थ गुट उपगुट हुनु स्वाभाविक हो, राजनीतिक दलमा हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर पार्टीको विधान र देश एउटा भ्यालु बेसमा रहेर, भ्यालुमा रहेर चाहिँ नि गुट हरेक दलमा विकसित देशहरूमा पनि हुन्छ, सबै ठाउँ हुन्छ, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तथापि अब यहाँ त चाहिँ अब नेपाली काङ्ग्रेस भनेको चाहिँ त खालि सङ्गठन मात्रै होइन नि। काङ्ग्रेस भन्ने बित्तिकै यसको विचार, यसको मूल्य, यसको मान्यता, यसका सङ्गठनका आधारहरू समग्रमा काङ्ग्रेस भनेपछि एउटा कल्चर पनि हो। तर अब त्यो सबै कल्चर, त्यो मूल्य मान्यता हराउँदै गएको छ, केवल गुटमा राजनीतिक दल रूपान्तरण हुँदैछ। त्यो चाहिँ नि तपाईँले भनेअनुसारको चाहिँ चिन्ताजनक स्थिति सबै राजनीतिक दलमा अहिले काङ्ग्रेसमा भन्दा अझ मैले चरम द्वन्द्व त्यत्तिकै एमालेमा पनि त्यत्तिकै देखेको छु। माओवादी त को मैले अहिले धेरै विश्लेषण गर्नु, ए माओवादीको धेरै विश्लेषण गरिरहनु परेन। दुईटा आम जनताले सबभन्दा बढी अपेक्षा गरेका दल काङ्ग्रेस र एमाले नै हो। तर यी दुईटा दलको सत्ता केवल सत्ता स्वार्थमा यिनीहरू पनि द्वन्द्वमा गए। संविधान कार्यान्वयन गर्ने विषयमादेखि लिएर धेरै मूलभूत मुद्दामा, राष्ट्रियताको सवालमा यी दुईटा दल मिलेर देशलाई लिड गर्न सक्थे। तर उनीहरू पनि 12 बुँदेदेखि धेरै ठाउँमा फस्दै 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 अब उठ्नै नसक्ने गरी फसिसकेको अवस्था छ। त्यो 12 बुँदे दिल्लीमा भयो। त्यो 12 बुँदेमा नेपाली जनताको भावनाको प्रतिबिम्ब कति भएको थियो। ज्ञानेन्द्रको मूर्खताले पनि त्यो 12 बुँदे सम्झौता गर्नको लागि अभिप्रेरित गर्यो र काङ्ग्रेस एक्लैले राजाको निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गर्ने सामर्थ्य नराख्दा अथवा विश्वास नगर्दा
त्यो बाध्यात्मक अवस्था त्यहाँ प्रवेश गर्यो काङ्ग्रेस,
त्यहाँ 7 राजनैतिक दलको गठबन्धनमा काङ्ग्रेस लाग्यो। त्यो 7 राजनीतिक दलको गठबन्धनसम्म पनि धेरै हदसम्म ठिक थियो। 2 दशकभन्दा लामो ती दलहरू संसदीय अभ्यासमा अभ्यस्त भइसकेका थिए। एमाले पनि आफू धेरै डेमोक्रेटाइज भइसकेको थियो र एमाले संसदीय पद्धतिलाई स्वीकार गरिसकेको। हालाकि 2047 सालको संविधानमा सुरुको अवस्थामा उसले आलोचनात्मक समर्थन भनेको छु। त्यसबेला जुन पृष्ठभूमिमा 46 साल राजनीतिक परिवर्तनपछि एउटा उग्रवादी कम्युनिस्ट पार्टी अहिलेको माओवादीभन्दा कम्ता थिएन त्यसबेलाको एमाले होइन, माले हुँदै एकीकरणपछि बनेको एमाले, त्यो पृष्ठभूमिमा बाट 2 दशकसम्म आइपुग्दा एमाले धेरै सुधार गरिसकेको थियो। काङ्ग्रेस र एमालेमा तातो धेरै भिन्नता थिएन। म उहाँको प्रजातान्त्रिक गरिरहेको थिएँ।
आफूलाई प्रजातान्त्रिकरण गर्दै लग्यो,
म कतिपय अवस्थामा उहाँहरूलाई भन्ने गर्थेँ, लोकेश ढकालले पार्टीमा न्याय पाएन भने जाने अर्को दलमा, जस्तो हिन्दुस्तानमा दल बदलु भइरहन्छ, हामी जस्ता मान्छेले दल बदलु गरेर जाने ठाउँ छैन। रामचन्द्र पौडेलले, शेरबहादुर देउवाले लोकेश ढकाललाई न्याय गर्न सकेन भने मैले अब बाबुरामले जस्तै नयाँ पसल खोल्न पनि सक्दिनँ, त्यो मेरो सामर्थ्य पनि होइन। कि मैले पोलिटिक्सबाट पलायन हुनु पर्यो, होइन भने किची मिची घिची काङ्ग्रेसमै लाग्नुपर्ने बाध्यता छ। ए तिम्रो कमसेकम एमाले आफूलाई यो कम्युनिस्ट पार्टी र यो हँसिया हतौडा झन्डा त्याग गरेर सोसल डेमोक्रेटिक पार्टीमा आयो भने तिमीहरूको पार्टीमा आउने म पहिलो व्यक्ति हुन सक्छु है भनेर उनीहरूलाई जिस्याउँथ्यो, उनीहरूलाई अभिप्राय विकल्प भने त्यो दूर लङ टर्म डेमोक्रेटिक प्रोसेसको लागि, नेपालको राजनीतिक प्रक्रियाको लागि त्यो ठुलो उपलब्धि हुन्छ त्यो दुईटा डेमोक्रेटिक पार्टी।
एज अ विकल्पको रूपमा हुन सक्ने प्रजातान्त्रिक एउटा शक्तिको रूपमा उदायो,
अहिले काङ्ग्रेसको विकल्पमा अर्को सशक्त डेमोक्रेटिक पार्टी नभएका कारणले पनि हाम्रा नेतालाई जे गरे पनि हुन्छ भने अराजकता, स्वेच्छाचारिता, अनुशासनहीनता, यो सबै हुनुको एउटा मूल कारण त्यो जे गरे पनि हुन्छ भन्ने मनोवृत्ति। र त्यसको साथसाथै लोकतान्त्रिक आन्दोलनमा प्रतिस्पर्धा गर्ने अर्को दल भएन र त्यसले चाहिँ लोकतान्त्रिक स्थिरताको लागि पनि, यो लोकतान्त्रिक आन्दोलनको लागि पनि ठुलो सपोर्ट त्यसले गर्थ्यो। त्यो स्थितिबाट हेर्दाखेरि यिनै दललाई जतिसुकै गाली गरे तापनि अर्को विकल्प हामी कल्पना गर्न सक्दैनौँ। आम जनताले कतिपय अवस्थामा के छ भनेदेखि आम जनताले हस्तक्षेप गर्न सक्ने भूमिका निर्माण, जस्तै राजा ज्ञानेन्द्रको विरुद्धमा जनताले 46 सालमा हस्तक्षेप गरे, पार्टीहरूले त नेतृत्व दिएका मात्रै हुन्, हस्तक्षेप त जनताले गरेका। आन्दोलनमा जनता नउठेकोसम्म त राजनीतिक दलले पनि के गर्न सक्छ, राजनीतिक दलले समन्वय गर्छ, नेतृत्व गर्छ, विचार दिन्छ। तर 46 सालको राजनीतिक परिवर्तनलाई जनआन्दोलन शक्तिको नाममा, जनआन्दोलनमा जनताको भावनाको नाममा हामीले त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या गर्दै राजनीतिलाई दुर्घटनातर्फ उन्मुख गराएका छौँ। त्यो वृहत शान्ति सम्झौता हुँदै संविधान सभा निर्वाचन भएर यहाँसम्म आउँदाखेरि चाहिँ जुन किसिमको संविधान बन्दा नेपाली जनताको ओनरसिप, जनताको भावना प्रतिबिम्बित हुनुपर्थ्यो, त्यसमा जनताको भन्दा पनि आखिर संविधान सभा आफैमा सार्वभौम थियो। प्रत्येक इन्डिभिजुअल संविधान सभा सदस्यलाई सोध्नुहोस् कसको आफ्नो व्यक्तिगत भावना त्यहाँ हाबी थियो संविधान सभामा। तीन दलका तीन नेता सहमति नभएसम्म संविधान बन्दैन थियो। तीन दलका नेतालाई सहमति बनाउने अन्यत्रै थियो, अनि नेपाली जनताको भावना संविधान बन्यो। यदि जनताको भावना संविधान अनुसार बन्थ्यो भने त छोटै पिठमा नाटकीय ढङ्गले जनताको सुझाव लिँदाखेरि पनि 90% भन्दा बढी जनताले यो देशलाई चाहिँ हिन्दू राज्य राख्नुपर्छ भनिएको थियो। त्यो कुरा त संविधान सभाले सुनेन। आम जनताले सङ्घीयता चाहिँदैन भनेको थियो, त्यो कुरा पनि सुनेन। भनेपछि संविधानमा नेपाली जनताको भावना प्रतिबिम्बित छैन। त्यो दृष्टिकोणले पनि यसलाई जनताले आत्मसात गरेका छैन। अरू कुरा त राजनीतिक दलको कुशलताले संविधानलाई कार्यान्वयन गर्ने त अर्को चुनौती छँदैछ। उनीहरूले आफूले भनेको मुद्दा अनुसार पनि अरूलाई अब कसलाई दोष दिने? संविधान अब हिजो राजालाई दोष दिन पाइन्थ्यो, राजालाई दोष दिन पनि अब यही हिजोका हिजोको सात दलकोबाट आएको रोडम्याप अनुसार अहिले जति ठुला 2-3 दल छन् ती दलहरूले अब कसैलाई दोष दिएर यो संविधान कार्यान्वयन भएन भने उनीहरूले संविधान जारी गरेका छन्, यो सत्तामा उनै छन्, सत्ता छिना झप्टीमा व्यस्त छन् भने अब यसबाट उन्मुक्ति भएर कसैलाई दोष दिएर उन्मुक्ति हुन सक्ने हिजोको जस्तो यिनीहरूले लिनुपर्छ।
सम्पूर्ण जिम्मा यिनैले लिनुपर्छ। अब बताइदिनुहोस् त तपाईँले,
अब यो स्थितिमा जनताको हस्तक्षेप हुने सम्भावना प्रबल छ।
त्यो कसरी सम्भव हुन्छ जनताको हस्तक्षेप? जनता असङ्गठित छन्, निरीह छन्, त्यो नेतृत्व प्रदान गर्ने विकल्प भन्छ नि, वैकल्पिक त्यो सङ्गठित तागत र नेतृत्व त्यसको अभाव देखिन्छ। त्यो कसरी सम्भव? तपाईँले हस्तक्षेप, जनताको हस्तक्षेप कुरा गरिरहनु भएको
होइन, अब होइन, त्यो भोलि कुनै पनि त्यहाँ तपाईँले भन्दाखेरि यो दुनियाँको इतिहासलाई हेर्ने, छिमेकी इतिहास, हाम्रै इतिहासलाई हेर्ने, इतिहासले समयक्रमले लिडरसिप जन्माउँछ, मुभमेन्ट जन्मिन्छ र लिडरसिप पनि त्यही अनुसारले जन्मिन्छ। र अहिले भन्नु न,
योजनाबद्ध ढङ्गले पैदा हुँदैन, त्यो आकस्मिक हुन सक्छ भन्नु।
होइन, योजनाबद्ध ढङ्गले पनि पैदा हुन सक्छ, किनभने अहिलेसम्म यसको राजनीतिक कोर्स अब 74 सालको माघ 7 गतेसम्मलाई त यो संविधान अनुसारले नै काम गर्ने हो, फेरि प्रयत्न गर्न सक्छन्।
त्यहाँबाट यसको औचित्य 12 बुँदे दिल्ली सहमति जुन भयो नि त्यसको अध्याय समेत समाप्त हुन्छ भन्ने तपाईँलाई लाग्छ?
यसको देखि त्यसको सम्पूर्ण औचित्य मेरो त्यसको औचित्य समाप्त हुन्छ। आखिरमा 12 बुँदेकै पृष्ठभूमिमा बृहत शान्ति सम्झौता भएको हो, होइन? अनि हामीले संविधान सभा मार्फत सम्पूर्ण कुरालाई सम्बोधन गरेर देशलाई राजनीतिलाई निकास दिने भनिया हो। जब ती कुरै सबै फेल भइसकेपछि 12 बुँदेको त्यसको चाहिँ त औचित्य स्वतः समाप्त हुन्छ। राजनीतिमा नयाँ ढङ्गको चाहिँ अब एक किसिमको कुनै पनि प्रकारको चाहिँ अब तानाशाह जन्मिने सम्भावना पनि यस्तै पृष्ठभूमिमा हुन्छ। डेमोक्रेटिक प्रोसेसमै जान्छ, राम्रो तरिकाले चाहिँ आन्दोलन जनताको हातमा। अहिले जनता आफै भन्ने, जनता भने देश जोगाइदियोस्। व्यक्तिगत रूपमा म राजनीति विद्यार्थी कालदेखि अघि नै तपाईँले पृष्ठभूमि बताइसक्नुभयो जीवरामजीले, मैले कलेज लाइफ होइन कि स्कुल लाइफदेखि म राजनीतिमा सक्रिय छु। पञ्चायत फाल्नुपर्छ, बहुदल ल्याउनुपर्छ, बहुदल आएपछि रामराज्य हुन्छ, होइन? बीपी कोइराला त्यस्तो कल्पना, बीपी कोइरालाले यसो भन्नुभयो।
यस्तो कल्पनाका साथ होइन, बीपीलाई सम्झेर काङ्ग्रेसमा लागियो।
आज बीपी कोइरालासँग चाहिँ भेट्न पायो भन्दाखेरि चाहिँ भगवान् भेटे जस्तो हुन्थ्यो। आज गणेश मानसीमा बसेर चिया खाएको कफी खाएको भन्दा चाहिँ जिउमा ऊर्जा आउँथ्यो। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँग चाहिँ साक्षात्कार हुँदाखेरि कस्तो ऊर्जा आउँथ्यो।
बिचरा गणेशमान, बिचरा कृष्ण प्रसाद त्यस्तो अपमानित भएर पार्टीबाट निस्कनु पर्यो।
जीवनकाल बिचरा कृष्ण होइन, दुर्भाग्य होइन, दुर्भाग्य नै काङ्ग्रेसको तपाईँको विचारबाट विचलन, डिट्र्याक हुने र काङ्ग्रेसले आफ्नो काङ्ग्रेसपन गुमाउने, त्यस बेलादेखि नै होइन जनताले पटक पटक दिएको सरकार आफैले चलाउन नसक्ने, आफ्नो द्वन्द्व व्यवस्थापन गर्न नसक्ने, कृष्णप्रसाद भट्टराईले रुँदै आफूले स्थापना गरेको पार्टी अन्तिम त कृष्णप्रसाद भट्टराई एकमात्र जीवित संस्थापक नेता हुनुहुन्थ्यो।
यही काङ्ग्रेस होइन?
उहाँले कति पीडा भयो होला, आफूले स्थापना गरेको पार्टी रुँदै काङ्ग्रेस पार्टी परित्याग गर्नु पर्यो, गणेशमानजीले परित्याग गर्नु पर्यो। अझ कतिपय अवस्थामा गणेशमानजी भन्दा पनि म कृष्णप्रसाद भट्टराईलाई महान भन्छु। गणेशमानजीले काङ्ग्रेस परित्याग गर्दा अरू काङ्ग्रेसलाई ड्यामेज गर्नुभएको छ, तर कृष्णप्रसाद भट्टराईले कहिले पनि पार्टीलाई ड्यामेज गर्नु भएन, होइन? यो देशको गणेशमानजी एउटा महान नेता हो, सुरवीर हो, तर यो देशको समग्र राष्ट्रियताको चुरो र यहाँको त्यो डाइनामिक्सलाई बुझेको चाहिँ बीपी कोइराला र त्यस पछाडि चाहिँ नि कृष्णप्रसाद भट्टराईको तुलनामा अर्को नेता मैले देखिनँ। र उहाँहरूको विचारलाई किन उहाँहरू कृष्णप्रसाद भट्टराईले अहिले हामी आफै आन्दोलनमा हुँदाखेरि पनि नगरे हुन्थ्यो जस्तो हामीलाई पनि लाग्थ्यो होला, किन कृष्णप्रसाद भट्टराईले आन्दोलनमा साथ दिएनन्? राज संस्था अहिले फाल्न बेला छैन। उहाँले त्यो राष्ट्रियताको चुरोलाई नै बुझेर थियो नि त। गिरिजाप्रसाद कोइरालालाई अलिकति तपाईँको चाहिँ इगो हुने बित्तिकै होइन, सुरुमा उहाँ राज संस्था फाल्ने पक्षमा त हुनुहुन्थेन, तर के को प्रभाव के को दबाब हो, तर उहाँ त पछि त्यसमा परिवर्तन हुनुभयो। बीपी कोइरालाले जति यो देशमा राज संस्थाबाट हन्डर कसैले खायो, जीवन उहाँको सम्पूर्ण सङ्घर्षमा बित्यो। 2/3 मेजोरिटी ल्याएको चाहिँ ल्याएर चाहिँ देशलाई निर्माण गर्दै हुनुहुन्थ्यो, सफल नेतृत्व दिँदै हुनुहुन्थ्यो। सेनाको बुतामा सरकार अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गरेर बीपीलाई 8 वर्ष थुन्दा निर्वासनमा जाँदा त्यतिको दुःख र हन्ड खाँदा पनि बीपीले यो देशमा राष्ट्रियताका कारण म प्रजातन्त्रको लागि राजमा पनि लड्छु, सङ्घर्ष मेरो निरन्तर छ, तर पहिला देश दुनियाँलाई बुझेर त्यो डाइनामिक त्यति बुझ्ने नेता अहिले भएनन्। अहिले समय समग्रमा मेरो पार्टी त्यो पार्टी तेरो पार्टी भन्ने भन्दा पनि समग्रमा देशलाई नै देशको सम्पूर्ण संवेदनशीलतालाई बुझेर देशलाई सफल नेतृत्व दिने र देशलाई चाहिँ बचाउने लिडरसिपको चाहिँ खाँचो मैले महसुस गरेको छु।
त्यस्ता महान नेताहरूको यी चेलाहरू यो के भएको त, यो बताइदिनुहोस् त। अब यो बडा अप्ठ्यारो अवस्थामा त देशको सबभन्दा ठुलो पार्टी, इतिहास बोकेको, अन्तर्राष्ट्रिय स्तरमा प्रजातान्त्रिक छवि भएको एकमात्र पार्टी काङ्ग्रेस अब यो अवस्थामा छ। हामी यस्तो सिस्टममा छौँ, एकता के हो के हो, बडा अन्यल अवस्था। अब हुने के? अब यो तत्काल तपाईँ के देख्नुहुन्छ त?
होइन, अब यो जम्मै कुरा हन्ड्रेड त 7 सालको राजनीतिक परिवर्तनदेखि अहिलेसम्म आउँदाखेरि 7 सालभन्दा अगाडि पनि नेपाली राजनीतिमाथि अङ्ग्रेजहरूको चाहिँ राम्रै प्रभाव हुन्थ्यो। इतिहासमा अङ्ग्रेजको प्रभावमा त्यस बेलाको राजाले चौतरिया भारदार परिवर्तन गरेको इतिहासमा प्रमाणित छ भने त्यस पछाडिको क्रान्तिहरूदेखि लिएर हरेक कुरामा विदेशीको प्रभाव आफ्नो ठाउँमा छँदैछ। तर त्यो स्थितिमा पनि आफ्नो देशको राजनीतिक स्वार्थलाई बचाउँदै केवल सत्तामा कुनै पनि राजनीतिक नेताले यो सम्झौता भयो भने मेरो राजनीतिक भविष्य के हुन्छ भनेर हेर्ने अनि त्यो दृष्टिकोणबाट प्रभावित भएर सहमति र सम्झौता गर्ने, जति पनि सहमति र सम्झौता विगतमा भए यो मनोविज्ञानबाट हाबी भएर भएको छ। पछिल्लो चाहिँ तपाईँको चाहिँ अब यो तीन दलको सम्झौता जुन फास्ट ट्र्याकको नाममा बनेको सम्झौता पनि ओलीलाई छिटै एकताली प्रधानमन्त्री बनिहाल्ने, सिंहदरबारमा तस्बिर झुन्ड्याउने र आफ्नो खस्किएको राजनीतिक त्यो शानलाई कसरी जोगाउने, त्यसलाई फेरि रिटेन कसरी गर्ने, कसरी पुनर्स्थापित हुने प्रचण्डको एकमात्र ध्येय थियो। त्यसैको ट्र्याकमा अहिले प्रधानमन्त्री भए र हाम्रो तत्कालीन सभापतिलाई दायाँ बायाँ उहाँले केही पनि हेर्नु भएन। मेरो जीवनकालमा एक थान संविधान, मेरो सुशील कोइराला मेरो एक थान संविधान आइदियो भने म बीपी भन्दा पनि महान बन्छु उहाँलाई भनिदिएका थिए।
सुशील कोइरालाजी त्यसरी त्यो दृष्टिकोण बनाउनु,
त्यस कारणले संविधान नेपाल
त्यो भ्रमबाट उहाँ निर्देशित हुनुभयो।
हामीले नेपाली जनताले एक थान संविधान त एक थान नै हो, तर यो किसिमको संविधान खोजेका थिएनन्। राष्ट्रियतालाई बलियो बनाउने, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मकालाई जनतालाई जोड्ने, होइन? जबसम्म जनता जोडिँदैन राष्ट्रियता दह्रो हुँदैन। त्यो संविधान जारी भइसकेपछि पनि हिमालदेखि तराईसम्म संविधान विवाद मुक्त हुन सकेन। देखिन्छ, भन्न मिल्छ, 90% भन्दा बढी जनसङ्घ संसदले अनुमोदन गरेको भन्छौँ। के संसद सार्वभौम थियो? के संविधान यो संविधान सभाले आफैले बनाएको हो? प्राविधिक रूपमा हेर्दा संविधान सभाले संविधान बनाएको, त्यसमा सन्देह नै छैन। तर राजनीतिको गहिराईमा पुगेर चुरो कुरोमा बुझ्ने भने को संविधान सभाका सदस्यहरू सार्वभौम थिए? दलीय दासमा थिए, दलीय अनुशासनमा थिए। अनुशासनमा हुनुहुन्न भन्ने पनि होइन, तर तीन दलका नेताले जे भन्यो त्यही संविधानबाट पास हुने, तीन दलका नेता सहमतिमा नपुग्ने, तीन दलका नेताले आफ्नो राजनीतिक दलभित्र बसेर सहमति सम्झौता छलफल गरेर कहिले हुने, कहिले पनि भएन। मलाई थाहा छ नेपाली काङ्ग्रेस पार्टीमा 12 बुँदे सम्झौता हुँदा काङ्ग्रेसमा पार्टीभित्र छलफल भएर भएको होइन, गिरिजाबाबुले गर्नुभयो हस्ताक्षर। त्यो गर्नु कति उचित थियो कति थिएन, पार्टीको जीवनमा पार्टीका डिबेट हुनुपर्थ्यो। त्यस पछाडिका कुनै पनि सहमति र सम्झौताहरू डेमोक्रेटिक पार्टी भए त पार्टीमा चाहिँ अनुमोदन हुनुपर्छ, पार्टीमा केन्द्रीय समितिमा हुनुपर्छ। केन्द्रीय समितिमा पुग्नुभन्दा यस्ता मूलभूत विषयमा त विशेष महासमितिको बैठक नै बोलाउनु पर्थ्यो। तर यस्ता विषयमा कहिले पनि पार्टीमा छलफल गर्ने, आफ्नो विचार राख्ने अवसर हामीले पाएनौँ। काङ्ग्रेसको केन्द्रीय समिति एकातिर थियो, गिरिजाबाबु एकातिर हुनुहुन्थ्यो। इभेन त्यो चाहिँ गणतन्त्रमा जाने मुद्दादेखि लिएर यहाँ केही साथीहरूलाई भ्रम छ नि, हामीले दुई चारवटा ढुङ्गा हाँगेर गणतन्त्र ल्याएको, कतिपय संस्थाहरू हामीले ल्याएको गणतन्त्र, राजनीतिक दलहरूले चाहिँ माघ 19 कदमको विरुद्धमा सङ्घर्ष नगर्दै हामी थियो, नागरिक समाजले हामीले ल्याएको भन्छन्। यी सबै भ्रम हो। नेपाली जनताले क्रान्ति गरेर यो गणतन्त्र आएको पनि होइन, धर्मनिरपेक्ष यो चाहिँ स्थापित भएको पनि होइन। के थियो, के जान्थ्यो
खुट्टी हेर्दै थाहा पाए नानी भनेर एउटा भँगेरीको बच्चालाई एउटा भँगेराले भने जस्तो होइन त्यो।
एकदम।
यसो
यति नेपाली यति धेरै विदेशीको प्रभाव पर्यो, उनीहरूको इन्ट्रेस्ट पर्यो, त्यसलाई हामीले थेग्न सकेनौँ, थेग्नेतिर लाग्दै लागेनौँ, त्यसलाई हामीले गौरवका साथ बोके हाम्रा नेताले। त्यसको परिणाम देशले भोग्दैछ। जनताले अब यो जम्मै कुराहरूलाई चाहिँ सचेत भएर जनताले विशेष गरेर राष्ट्रियताको मुद्दामा जनताले राजनीतिक दलले गलत बाटोमा हिँड्दा बेला मौकामा हस्तक्षेप गरेर पनि दललाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ। जनता उठ्छन्। त्यो 74 साल माघ 7 गतेपछि एउटा नयाँ दिशामा राजनीति जान सक्छ। यो राजनीतिक दलले त्यसलाई थेग्छन् मलाई लाग्दैन।
एउटा काङ्ग्रेसको नि इतिहास र विगतदेखि मानिस बुझाउँदा एउटा प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक पार्टी भनेर भनिन्छ काङ्ग्रेस। अब पार्टीमा त्यो विगत लामो समयदेखि यहाँले नै भन्नुभयो नि, काङ्ग्रेसको केन्द्रीय समिति एकातर्फ थियो, गिर्जा एक्लै निर्णय गर्थे। अब अहिलेसम्म पनि यो विकास भएको घटनाक्रम हेर्दा पार्टीमा छलफल हुँदैन, त्यो प्रजातान्त्रिक तौर तरिकाहरू कुनै अपनाएको पनि देखिँदैन। अब कसरी चल्ने त यो बताइदिनुहोस् त।
है, निश्चित रूपमा नेपाली कङ्ग्रेस मुलुकको प्रजातान्त्रिक आन्दोलनको प्राधिकार, पहिलो प्राधिकार, त्यो अथोरिटी बोकेका पार्टी हो, त्यसमा सन्देह नै रहेन। इतिहासलाई भजाएर भविष्य बन्दैन, केही हदसम्म त्यसको बिक्छ त्यसको छविलाई, तर त्यसलाई हामीले बचाएर राख्न सक्नुपर्छ, किन त्यो सकिँदैन।
निरन्तर त्यसको ब्याजबाट खान सकिँदैन।
त्यसलाई पनि हामीले धेरै धुमिलो बनाइसक्यौँ। 46 सालको राजनीतिक परिवर्तनदेखि यहाँसम्म आइपुग्दा झन्डै 3 दशक पुग्न थाल्यो र यो झन्डै 3 दशकको राजनीतिमा यसलाई नेपाली काङ्ग्रेस आफ्नो इतिहासलाई जति बचाउन सक्थ्यो त्यो बचाउन सकेन, त्यसको खालि भजाएर खाने मात्रै काम भएको छ। यो स्थितिमा अब काङ्ग्रेसले त वर्तमानबाट भविष्यलाई उज्यालो बनाउने, नेपाली जनतालाई आशा दिलाउने, नेपालका युवाहरूलाई शक्तिलाई आकर्षित गर्ने र सबल नेतृत्व दिँदै देशलाई सही बाटोतर्फ लान सक्यौँ भने अनि बल्ल त्यो इतिहास पनि उज्यालो हुन्छ, वर्तमान पनि उज्यालो हुन्छ, देशको भविष्य पनि उज्यालो हुन्छ। नेपाली काङ्ग्रेस लामो समयसम्म 2003 सालदेखि यसको सङ्घर्षमै बित्यो, राणा शासनका विरुद्धमा लड्यो, 30 वर्ष पञ्चायत व्यवस्थासँग लड्यो, अहिले त्यस पछाडि माओवादी द्वन्द्व बढ्यो, त्यस बिचमा पनि राजनीति स्थायित्व हुन सकेन, प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्नमै यसको सङ्घर्षको समय बढी बितेको छ। आन्तरिक जीवनलाई अझ बढी लोकतान्त्रिक बनाउने, आन्तरिक जीवनलाई अझ प्रतिस्पर्धी बनाउने यो अभ्यासमा काङ्ग्रेसले पर्याप्त ध्यान दिन सकेको पनि छैन र समय हुँदा लिडरसिपले त्यसतर्फ ध्यान पनि दिएनन् र पार्टीमा कसरी पार्टीमा असल कार्यकर्ता बनाउने, पार्टीलाई कसरी विचारशील बनाउने, पार्टीमा निष्ठा मूल्य र मान्यता कसरी स्थापित गर्ने, साधकी जीवन कसरी कार्यकर्ताहरूलाई चाहिँ बनाउने, यसतर्फ पार्टीमा कुनै छलफल डिबेट केही पनि छैन। विचारको हामी यताकता समाजवादको विषयमा, प्रजातन्त्रको विषयमा हामी अलिअलि प्रशिक्षण दिएको जस्तो पनि गर्छौँ, तर विचारको प्रशिक्षण दिएर मात्रै पनि पुग्दैन। साधकी जीवन अहिले तपाईँको आम जनताको बिचमा भनेको राजनीतिक दलहरूको चाहिँ इमेज बिग्रिएको भनेको भ्रष्टाचार, व्यभिचार, दुराचारका कारणले आम जनताका बिचमा हिजो पञ्चायती व्यवस्थामा भन्न हामी भ्रष्टाचारको कुरा गर्थ्यौँ, आज झन् अहिले झन् यति भ्रष्टाचार बढेको छ र राजनीतिक दलहरूलाई यसबाट जोगाउनुपर्छ र कार्यकर्तालाई यसबाट जोगाउनुपर्छ। तर त्यसतर्फ नेतृत्व कुनै पनि दलको नेतृत्वले सोचेकै छैन। म मेरो दलमा पनि त्यो डिबेट भयो, म कराउँछु यताकता पार्टीमा, हाम्रो कराएको हाम्रो कुनै अर्थ त्यति हुँदैन। एउटा स्थापित नेताले र केन्द्रीय तहबाटै त्यो प्रयास हुनुपर्छ। तर पार्टीमा कसरी सदाचारी कार्यकर्ता बनाउने भन्ने विषयमा चाहिँ 46 साल पछाडि यतासम्म कहिले पनि पार्टीमा बहस चिन्तन मनन भएन। त्यस कारणले पार्टीमा डनशाली र धनशाली हाबी भए, निष्ठावान इमान्दार कार्यकर्ताहरू साइड लाग्दै गए। अलिकति राष्ट्रवादी सोच भएका मान्छेहरूलाई यसै पनि नियोजित रूपबाट चाहिँ विभिन्न विदेशी इन्ट्रेस्टहरूले पनि त्यसलाई चाहिँ साइडमा लाउने काम गरेको छ। आज हरेक राजनीतिक दलमा त्यो प्रभाव छ होइन। अब क्याबिनेटमा भएको निर्णय सबभन्दा पहिला आम जनताले थाहा पाउनुभन्दा अगाडि दूतावासमा पुग्छ होइन। यो समस्याबाट देश गुज्रिएको छ।
बडा कन्तबिजोग कि देशको बडा हविगतमा यो आदर्श पात्रहरू पनि पाउन छोडियो।
त्यो कन्त बिजो कन्त यो हविगत छ। त्यस कारण यो स्थितिमा सरकार परिवर्तन भयो, फलानु प्रधानमन्त्री भयो आहा भनेर भन्न सक्ने, अहिले मेरो पार्टीको समर्थनमा अब प्रचण्ड प्रधानमन्त्री भए, म देशमा म हिजोको ओलीको सरकार हुँदा पनि म कुनै आशावादी थिइनँ। ओलीको त्यो राष्ट्रवादका नाममा जो उनी अहिले चाहिँ उनी गदगद भएका छन्, जनतामा केही थोरै प्रभाव पारे, तथापि त्यो उनको सबै बकवास थियो होइन। त्यो उनी सत्ताकै भोट बटुल्ने बाहेक उनी एमाले भित्र सबैभन्दा प्रो इन्डियन भनेर चिनिएका नेता थिए।
भोट बटुल्ने, भोट थप्ने काम चाहिँ गरे होइन।
बिचमा केही बिगेर उनी तथाकथित राष्ट्रवादी देखिएका हुन् होइन। भनेपछि उनको राष्ट्रवादी अघि आफै भन्ने हो भने मदन भण्डारी मेमोरियल फाउन्डेसनलाई बजेट थाप्नलाई झन् भारत दूतावासमा अन्वय विनय गर्ने ओली होइन, मलाई यदि पैसा दिलाइदेऊ भन्दै हिँड्ने ओली, म राष्ट्रवादी छु भनेर ठुलो त्यो दिनु कुनै व्यर्थ छ। त्यो के यो जम्मै चाहिँ तपाईँको चाहिँ बकवास जस्तो लाग्छ मलाई।
यो अहिले जुन समीकरण छ नि, माओवादी केन्द्रको नेतृत्वमा सबभन्दा बढ्ता घातक हमला त काङ्ग्रेसमाथि माओवादीले विगतमा गर्यो। उसले उसको भाषाभन्दा उसले जो जनयुद्ध प्रारम्भ गर्यो धेर मारिनेमा काङ्ग्रेसी नै जन्थे। अहिले माओवादी केन्द्रको नेतृत्वमा काङ्ग्रेस अनि अर्को सांकेतिक रूपमा फेरि मधेस केन्द्रित दल, यो तीन खाले समीकरण देखियो कि अर्कातर्फ केपी ओली, कमल थापा, चित्रबहादुर केसी, सीपी मैनाली, नारायणमान बिजुक्छे, यो एकातर्फ यसरी पोलराइज भएको देखिन्छ। अर्कातर्फ पुष्पकमल दाहालको नेतृत्वमा काङ्ग्रेस, हेल्पिङ ह्यान्डको रूपमा काङ्ग्रेस छ है, अब प्रजातान्त्रिक पार्टी, माओवादीको नेतृत्वमा काङ्ग्रेस छ, अनि मधेस केन्द्रित दल। यो समीकरणलाई के भनेर यसले के सन्देश दिन्छ र यो छवि, काङ्ग्रेसको छवि यो कता कता कस्तो देखिँदै गएको छ यो बताइदिनुहोस् त।
यो देशको भविष्यप्रति चिन्तन गरेर भन्दा नि सत्ताको चिन्तनबाट गठन भएको चाहिँ गठबन्धन हो र हिजोको ओलीको गठबन्धन पनि त्यही नै हो। केवल सत्तामा एकचोटि प्रधानमन्त्री बनिहालौँ भन्ने दृष्टिकोणले नै ओलीको थियो भने अहिले पनि त्यही मनोविज्ञानबाट गएको छ। कता कता यहाँले
यो चल्छ चाहिँ कहिलेसम्म चल्ला त्यो पनि यसै मैले जोड दिइहालेँ, फेरि हामी अन्यत्र जाउँ लागि।
होइन चल्ने त यसै पनि म्याद तोकिएको छ होइन, स्वाभाविक रूपमा गयो भने पनि त्यहाँसम्म र 9-9 महिना त्यसपछि अर्कोले त्यसै चाहिँ एउटा जेन्टलमेन अग्रिमेन्ट भएको छ भनिया छ।
9-9 महिना, 9 महिनासम्म यसले, त्यसपछि अर्कोले भनिया छ।
अब राजनीतिमा सबै अग्रिमेन्टलाई इमान्दारीपूर्वक पालना नभएको पनि विगतमा देखिएको छ। यो स्थितिमा कति जान्छ नेपाल, तपाईँले कुनै गेममा पनि गेमको नियमअनुसार त्यहाँ खेल भइरहेछ भने तपाईँले अनुमान लाग्न सक्नुहुन्छ, त्यहाँ कुनै नियमै छैन भने तपाईँले चाहिँ अनुमान लाउन सक्नुहुन्न। नेपाली राजनीतिमा ठुला ठुला चाहिँ राजनीतिक विश्लेषक चिन्तकहरू फेल खाएका छन् भने, किनभने यहाँको जनताले स्वाभाविक रूपमा चलेको राजनीति भए पो तपाईँको राजनीतिमाथि खेल्ने अर्कै छ, के खेल्दैछ तपाईँले त्यो विश्लेषण गर्न, उसका इन्ट्रेस्टहरू सबै विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले यसो हेर्दाखेरि त आम निष्ठावान कार्यकर्तालाई योभन्दा पीडाको अवस्था के होला? जसले हिजो टाउकाको मोल तोक्यो उसैले त्यो मोल तोकेको टाउकोलाई धबक्क किस्तीमा राखेर प्रधानमन्त्रीको कुर्सीमा राखिएको छ। आज फेसबुकमा मिडियामा हेर्नुहोस्, विगतमा भएको माओवादीले काङ्ग्रेसलाई छानी छानी हानेको र द्वन्द्व माओवादीबाट पीडित द्वन्द्व पीडितहरू यति व्यापक रूपमा छन्, उनीहरूले अहिलेसम्म राज्यबाट कुनै किसिमको चाहिँ सम्बोधन भएको छैन। यहाँ त के छ भने द्वन्द्व पीडित भन्ने बित्तिकै माओवादी कार्यकर्ता भन्ने परिभाषित भएको छ। राज्यबाट अरबौँ रुपियाँ माओवादी पीडितहरूले लिए र काङ्ग्रेसका जो द्वन्द्व पीडित भनेको कुनै राजनीतिकसँग आग्रह पूर्वाग्रह नगर्न, माओवादी त पहिलो पक्ष जसले हतियार उठाएको छ त्यो कहीँ द्वन्द्व पीडित हुन्छ? ऊ त मर्न मार्न म देशमा चाहिँ तपाईँको चाहिँ जनवादी सत्ता स्थापित गर्छु भनेर मर्न मार्न तयार हुने पहिलो पक्ष कहीँ द्वन्द्व पीडित हुन्छ? द्वन्द्व पीडित भनेको निहत्था जनता, जो जो नेपाली सरकारी चाहिँ त म सुरक्षा संयन्त्रमा पनि छैनन् र माओवादीमा पनि छैनन्।
बडा राम्रो कुरा उठान गरौँ, बडा ठिक।
त्यो दुईटा पक्षको द्वन्द्वमा निहत्था जनता जो मारिए र पहिलो द्वन्द्व पीडितको परिभाषामा उनलाई समेट्नु पर्थ्यो, तर अहिलेसम्म उनीहरूलाई समेटिएको चाहिँ हजारौँ मान्छेहरू मारिए। काङ्ग्रेस त्यसमा त डेमोक्रेटिक पार्टीका हिसाबले सबभन्दा बढी काङ्ग्रेस मारिएका छन्, सबभन्दा बढी काङ्ग्रेस अङ्गभङ्ग भएका छन्, सबभन्दा बढी काङ्ग्रेस छन् तपाईँको चाहिँ विस्थापित भएको छ। त्यो र ती वास्तविक द्वन्द्व पीडित यी हुन्। त्यस पछाडि शान्ति सम्झौता भइसकेपछि अवस्थामा माओवादीहरूलाई पनि समेट्न पर्दैन भनेको छैन मैले। अनि त्यसरी अनि सरकारको निर्देशनमा जाने सेना प्रहरी जो छ उनीहरूलाई पनि द्वन्द्व पीडितको परिभाषित राखेर त्यसपछि तेस्रो चरणमा उनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ। तर पहिलो चरणमा रहेका आम जनता जो निहत्था जनतालाई द्वन्द्व पीडितको प्रथम परिभाषामा राखेर जुन किसिमले राज्यले सम्बोधन गर्नुपर्थ्यो, क्षतिपूर्ति दिनुपर्थ्यो, त्यो अहिलेसम्म राज्यले दिएको छैन। पनि यत्रो पीडा आम जनताको गाउँ गाउँ तहसम्म त्यो चाहिँ बिटरनेस अझै पनि छ। अहिले त्यही अनुसार विगतका छन् तपाईँको चाहिँ त्यो घाउहरू बल्झेर आइरहेका छन्, त्यो कथाहरू हामी पढ्न पाउँछौँ। कसरी मेरो पिताजीलाई यसरी मारियो भनेर त्यो कथाहरू अहिले दर्दनाक कथाहरू फेसबुक र ट्विटरहरूमा अरू आम मिडियामा पढ्न आइरहेको छ। यो स्थितिमा निश्चय पनि नेपाली काङ्ग्रेसको छविलाई यसले असर गर्दैन। यो माओवादीलाई शिरमा राखेर काङ्ग्रेसले जुन किसिमको ब्याकिङ गरेको छ, राजनीतिमा सबै क्षम्य हुन्छन्, राजनीतिमा सबै दीर्घकालीनमा शत्रु मित्र हुँदैनन्, त्यो म मान्छु। तर राजनीतिमा यसले स्थायित्व दिन सक्यो। अब माओवादी राम्रैसँग सचिएर आयो लोकतान्त्रिक मार्गमा र राजनीति स्थायित्व दिन सक्यो, लोकतन्त्रलाई स्थायित्व दिन सक्यो र राष्ट्रियतालाई अझ जुन चुनौतीपूर्ण अवस्थामा देशको राष्ट्रियता छ त्यसलाई चाहिँ जगेर्ना गर्न सक्यो र केही सफल भयो भने यो गठबन्धनको सार्थकता भोलि प्रमाणित होला र जनताले यसलाई स्याबासी दिएला। तर त्यसतर्फ त्यो हुने सम्भावना अत्यन्त नै क्षीण छ, देश दुर्दशातर्फ नै उन्मुख छ। यो स्थितिमा त्यसको मूल्य भोलिका दिनमा आम जनतामा का बीचमा काङ्ग्रेसले चुकाउनु पर्ने देखिन्छ।
काङ्ग्रेसको आत्मामा नि के प्रवेश गर्यो जसका कारण काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिन छोड्यो, कम्युनिस्टहरू कम्युनिस्ट जस्तो देखिन छोडे, अरूका पनि आफ्ना खाले पहिचान परिचयहरू थिए नि विगतमा, त्यो सबै के कज्याङ गुजुङ कता के हो को पहिचानै हुन छोड्यो, यो बुझि नै छोडियो कि राजनीति।
है। यो जम्मै बुझिन छोड्नुको मूल कारण राजनीति विचारबाट दर्शनबाट प्रेरित भएर राजनीति भएन। मुलुकलाई, मुलुकको देशको स्वाभिमानलाई, जनताको स्वाभिमानलाई, देशको राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर प्रजातान्त्रिक विधि र पद्धति अनुसार प्रतिस्पर्धात्मक तरिकाले राजनीतिले जान पनि पाएन र त्यसतर्फ राजनीतिलाई डोर्याउनमा हाम्रा नेताहरू इमान्दार पनि भएनन्, नेताहरू असफल भए। त्यसमाथि यिनीमाथि यिनका टाउकामाथि विदेशी एजेन्सीहरूले राम्ररी चलखेल गरेका छन्। हरेक राजनीतिक दलमा विदेशी चाहिँ तपाईँको चाहिँ गुप्तचरीहरूको, विदेशी इन्ट्रेस्टको चाहिँ एजेन्टहरू छन् र त्यसले राजनीतिमाथि चाहिँ प्रभाव पारेको छ, त्यसलाई राजनीतिले गाँजेको छ। राजनीतिको डिसिजन मेकिङ प्रोसेसहरूमा सरकारमा होस् राजनीतिक दलमा तिनीहरूले प्रभाव पारेको हुनाले नेपालको राष्ट्रियता पनि चुनौतीपूर्ण अवस्थामा रह्यो। र तपाईँले भनेअनुसार सबै राजनीतिक दल कम्युनिस्ट कम्युनिस्ट जस्ता देखिएनन्, नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेस जस्तो देखिएन। त्यो हुनुको मूल कारण त्यही हो।
अनि यत्रो देशको जो तपाईँले सविस्तार यो कन्तबिजोग जुन हविगतको बारेमा चित्रण गर्नुभयो, यहाँ हाम्रा भएका यो संयन्त्रहरू नै जस्तो मुलुकै बारेमा दोहन भइरहेको छ, राज्यमाथि निरन्तर दोहन छ, विङहरू अन्तर्राष्ट्रिय एजेन्सीहरू यहाँ कम्प्लिट चलखेल गरिरहेछन्। कतिपय आफूलाई राजनीति गरेको बताउने मानिसहरू नै म फलाना एजेन्सीसँग समीपमा छु, मेरो पूर्ण उनीहरूसँग सामिप्यता छ भनेर खुल्याम बकिरहेछन्।
साम्यता छु होइन, होइन मेरै
अनि त्यो कुरा गर्नु पर्ने, यो त के राजपाट भयो कि राज्य भयो कि यो के देश भयो त हाम्रो? यो राज्य संयन्त्र ब्युरोक्रेसी अनि यो राजपाट चलाउने अरू अवयव संयन्त्रहरू के भएको?
होइन नेपाली राजनीतिमाथि विदेशीहरूको माइक्रो लेभलको म्यानेजमेन्ट छ भनेर ध्रुव सत्य बाहिर आइसकेकै छ, सबैले स्वीकारेका छन्।
यो
अब राजनीतिक दलका कार्यकर्ता भनौँ, नेता तथाकथित नेता भनौँ, म कुनै एजेन्सीसँग आबद्ध छु भन्दा गौरवका साथ तपाईँको नेसनल लेभलका मिडियाहरूमा यस्तै टेलिभिजनहरूमा आएर गौरवका प्रस्तुत हुन्छन्। अनि आम जनताले नेताहरूबाट के अपेक्षा गर्ने, दलबाट के अपेक्षा गर्ने, हामी जस्ता कार्यकर्ताहरूको यसबाट मन कुँडिएको छ हैन। पार्टीमा यस्ता किसिमका मान्छेहरूको चकचकी छ, हाबी छ। एकातर्फ अघि नै भने डनवाद र धनवाद हाबी छ मैले भने भनेदेखि यतातर्फ यस्ता एजेन्टहरूको चाहिँ बिगबिगी छ हरेक राजनीतिक दलमा। यो स्थितिबाट चाहिँ अनि नै यी सबै देशका समस्याहरू बल्झिएका हुन्। दल दल जस्तो नहुने, सरकार सरकार जस्तो नहुने, राष्ट्रियतामाथि चौतर्फी चुनौती हुने, विदेशीहरूले हरेक लेभलमा माइक्रो लेभलमा चाहिँ यहाँ म्यानेज गर्ने, राजनीतिक दलहरू सत्ता स्वार्थमा कुनै पनि विदेशीको चाहिँ मुखरित भएर विरोध गर्न सामर्थ्य नसक्ने। आज म तपाईँको टेलिभिजनमा यसरी मैले बोलिरहेको छु, ल मेरा नेता नै सबै के काङ्ग्रेस यो कोठामा बन्द कोठामा त यी सबै कुरा स्वीकार गर्छन्, तर यो भन्न सक्छन्, बाहिर बोल्न सक्दैन।
बाहिर बोल्न सक्दैन, बाहिर बोल्न सक्दैन।
किनभने हुन बन्न लागेको मेरो मन्त्री खुस्किन्छ, दिल्लीलाई खुसी पारेर, अर्को पेइचिङलाई खुसी पारेर, वासिङटन र तपाईँको चाहिँ लन्डनलाई खुसी पारेर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने दौडमा जबसम्म नेता रहन्छन् अनि आएर बोल्न सक्छन्, बोल्न सक्दैनन्। त्यो अवस्थासम्म देशको अनि तपाईँले यी राजनीतिक दलबाट देशको सुरक्षा हुन्छ भनेर कसरी कल्पना गर्नुहोस् त। मैले त कहिले न कहिले कस्तो लाग्छ भने धन्न यो 250 वर्षसम्म यो देशलाई राणा र शासनले कसरी जोग्यो। त्यो बेला यत्रो शिक्षा थिएन, जनता त्यत्रो अपरिचित थिए। अहिले त जनता धेरै जागरुक भएको छ, दुनियाँसम्म नेपाल चाहिँ दुनियाँको बिचमा यसरी एक्सपोज नै भएको थिएन। त्यो बिचमा पनि अङ्ग्रेज त्यत्रो सूर्य अस्त नहुने अङ्ग्रेजबाट नेपाललाई जोगायो, जोगिएर आयो। त्यसबिच भनेपछि राणा 7 सालको राजनीति परिवर्तन पछिको पनि अहिलेको संस्थापनको भारत, 7 सालको अगाडिको चाहिँ भारतीय शासक, यसबिचमा पनि यो नेपाल अहिले यो चाहिँ झन्डै 3 दशक अझ 62-63को आन्दोलनपछि त 1 दशक पुग्दैछ। यस बिचमै तपाईँको चाहिँ नि पनि राजनीतिक दलहरू जब नेतृत्व सम्हाले झन् राष्ट्रियता कमजोर हुँदै गयो, राष्ट्रिय व्यथितिहरू बढे र देश खतरामा पर्दै गएको छ भनेदेखि त सेलुट गर्नुपर्छ कमसेकम पनि शाह वंश र राणाहरूले। उनीहरू तानाशाह थिए, निरङ्कुश थिए, जनताका चाहिँ प्रतिनिधि भएर शासन गरेनन्, जनतालाई शिक्षाबाट उज्यालोबाट वञ्चित गरे, गरिबी अशिक्षा यसबाट चाहिँ थिए। त्यसबेला दुनियाँ नै त्यही किसिमको थियो। तर त्यो स्थितिमा पनि देश जोगाएर ल्याए तिनीहरूलाई सेल्युट गर्छु म त अहिले। म हिजो जुन म विरोध गर्थेँ, महेन्द्रको म विरोध गर्थेँ, महेन्द्रलाई विरोध गरेर महेन्द्रको निरङ्कुशता एउटा तानाशाही पोस्चरको म विरोध गर्छु, अहिले पनि विरोध गर्छु। तर उनका कतिपय राष्ट्रियताका सवालमा उनले लिएको अडानले अहिले देश जोगाउनलाई काम गरेको छ। जङ्गबहादुर जतिको चाहिँ तपाईँको राष्ट्रवादी नेता अर्को थिएन, होइन? पृथ्वी नारायण शाहपछिको दोस्रो नेता कोही थियो भने यो देशलाई जोगाउन भूमिका खेल्ने जङ्गबहादुर शाह राणा थिए। शाह वंशमा एउटा पृथ्वीनारायण शाहपछि
बडा तपाईँ कटु सत्य कुरा भनिरहनु भएको छ, तर अहिलेको जो नेतृत्व छ नि त्यसो भन्न रुचाउँदैन कि त्यो राजपाटमा आफूलाई ड्यामेज गर्छन्।
एकैचोटि होइन होइन आफ्नो अब राजपाट छ, सत्ता स्वार्थमा छ, मन्त्री प्रधानमन्त्री खुस्केला भन्ने छ। अब म यो खुस्केला भन्ने मलाई छैन त, म यति बोल्न सक्ने सामर्थ्य सायद त्यसले पनि भयो होला भने पृथ्वीनारायण शाहपछि एकैचोटि महेन्द्र हो राजाहरूमा राष्ट्रवादी। त्यस बिचमा कोही तपाईँको चाहिँ तपाईँले स्तुत्य गर्न लागेका राजा कोही थिएनन्। राणा शासनमा जङ्गबहादुर हो। साहित्यमा भानुभक्त आचार्य हुन् जसले देशलाई जोड्ने, भाषाका माध्यममा जोड्ने कडी काम गरे भने राजनीतिक दृष्टिकोणले हेर्ने भने नेपालको राष्ट्रियताको यो डाइनामिक्सलाई बुझेर गम्भीर यति बुझ्ने नेता बीपीको आधुनिक नेपाली राजनीतिमा बीपी कोइरालाको तुलनामा अर्को कोही छैनन्। त्यस पछाडिको कृष्णप्रसाद भट्टराई महान नेता हुन्। बाँकी राष्ट्रियताको यो संवेदनशीलतालाई, यो चुरोलाई बुझेर देशका लागि राजनीति गर्ने नेता न अरू हिजो थिए न म अहिले तत्काल अहिले मैले देखेको
बीपी र कृष्ण प्रसाद भट्टराई जस्तो नेताले हाँकेको काङ्ग्रेस जो सबभन्दा यो देशको ठुलो पार्टी छ अहिले, तर उसैको बेलामा यो हाम्रो हविगत छ, कन्तबिजोग छ। म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा विषयलाई चाहिँ तपाईँले सम्बोधन इन्सर्टमा भनिदिनुहोस्। 2074 माघ 7 सम्म तिनै खाले, तपाईँले भन्नु चारै खाले भन्नुहोस्, निर्वाचन सम्पन्न गरिसक्नुपर्छ संविधान त। यदि त्यसो भएन भने यो संसदको म्याद त्यहाँदेखि समाप्त हुन्छ र राजनीतिले अर्को कोर्स लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ। संविधान त बडा अप्ठ्यारो अवस्थामा मुलुक प्रवेश गर्छ। कतिपय मानिसको बुझाइमा त्यो अप्ठ्यारो अवस्था सिर्जना भएपछि फेरि काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सबै मिलेर फेरि त्यो संविधानमा केही संशोधन गर्छन्, बाधा अड्को फुकाउँछन् अनि फेरि गरी खान्छन्। हुने केही होइन, मुलुकमा बर्मलुट, राज्य दोहन निरन्तरता रहन्छ भनेर मानिसहरू त्यसो भन्छन्। तपाईँले अर्को विकल्पमा जान्छ, यथास्थितिमा रहँदैन, कुनै नयाँ तागतको उदय हुन सक्छ। यसरी चाहिँ अब मानिस थेगिँदैनन् भन्ने सङ्केत गर्नुभयो, साँच्चै हो भने यो तपाईँले मनदेखि भनिरहनु भएको छ।
होइन। यो स्थान नम्बर एक त तीनवटा स्थानीय निकायको निर्वाचन त संविधानको स्पिरिट अनुसार पनि जनताका बीचमा राजनीतिक दलले संविधानमा घोषणापत्रमा गरेको कमिटमेन्टका आधारले सबै दलले गरेको छ। संविधान सभाको निर्वाचन भएपछि 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्ने कमिटमेन्ट गरेका थिए। त्यसभन्दा अगाडि पनि धेरै कमिटमेन्ट गरेका थिए, कुनै पुरा भएको छैन। त्यसकारण संविधान यो स्थानीय निकायको निर्वाचन हुनैको लागि पनि मैले चाहिँ बडा चुनौती देखिरहेको छु। एकातर्फ अहिले स्थानीय निकायको रिस्ट्रक्चरिङको प्रोसेस नै विवादमा परिरहेको छ। रिस्ट्रक्चरिङ सम्बन्धी कमिसनले ल्याएको जो स्ट्रक्चरको जुन प्रारम्भिक प्रतिवेदन उसले त हामी हेर्दैछौँ रिपोर्ट, त्यो अनुसार राजनीतिक दलहरू काङ्ग्रेसले 10,000 भनिरहेको छ, हिजो माधव नेपाल चाहिँ 1500 भनिरहेका छन्। यो बिचमा राजनीतिक दलको बिचमा सहमति हुँदैन। यो कमसेकम पनि स्थानीय निकायको निर्वाचन मात्रै भएको भइदिए पनि, जसले भूकम्पको व्यवस्थापन गर्नदेखि लिएर पीडितहरूलाई चाहिँ राहत वितरण गर्न कति स्थानीय तहमा यति धेरै सहिलो त्यो नभएर यति गाह्रो हो। चुनाव भइदिएको भए राम्रो हुन्थ्यो, अरू नभए पनि, तर त्यो हुने सम्भावना देखिँदैन। पुरानै स्ट्रक्चरमा मात्रै भए पनि चुनाव गर्नलाई सहमत भइदिएर चुनाव गराइदियो भने देशको लागि त्यो निकै सुखद पक्ष रहन्थ्यो। म त्यो पनि राजनीतिक सत्ता छिना झम्टे जुन किसिमको राजनीतिक दलहरूको बिचमा, ठुला दलको बिचमा द्वन्द्व घट्ने स्थिति बढ्ने, द्वन्द्व बढिरहेको अवस्थामा स्थानीय निकायको निर्वाचन हुने, अब प्रदेशको त धेरै कल्पना, म त चाहिँ प्रदेश यो देशमा हुँदै हुँदैन, यो संविधानले कामै गर्दैन भन्ने मान्यता राख्ने मान्छे, प्रदेश बनेर प्रदेशको चुनाव हुने धेरै टाढाको कुरा म देख्छु भने संसदको चुनाव पनि धेरै टाढा छ। यो तीनवटा निर्वाचन भएर प्रोसेसमा चाहिँ गएर संविधान कार्यान्वयन नै हुँदैन भनिसकेपछि हुने स्थितिमा यो त अब मिराकल केही भयो भने अन्यथा र हद से हद एउटा कुनै कुरा भयो भने स्थानीय निकाय नै पुरानै स्ट्रक्चरमा यी ठुला तीन दल भएन, जे गरी एउटा तीन स्थानीय निकायको चाहिँ निर्वाचन चाहिँ गरौँ भनेर सहमत भयो भने एउटा झिनो सम्भावना यो देख्छु। बाँकी म त्यो सम्भावना देख्दिनँ। तपाईँले भनेको जस्तै विगतमा पनि गरेका छन्, फेरि संसदले आफ्नो अवधि बढाउने र त्यो बेलासम्म जनतामा डिससेटिस्फ्याक्सन बढ्छ, त्यो मौकामा कसैले त्यसको लिड गर्न सक्छ, नयाँ शक्ति पनि यस बिचमा लिडरसिपमा आउन सक्छ, कुनै पनि दलभित्रबाट पनि आउन सक्छ, होइन? केजरीवालको कल्पना कसले गरेको दिल्लीमा केजरीवाल जन्मिएको जस्तै गरी नेपाली राजनीतिमा कुनै एउटा अमुक लिडरसिप अहिले हामीले अपेक्षै नगरेको पनि कोही पनि आज तपाईँको चाहिँ एउटा डाक्टर केसीको समर्थनमा जनता त सडकमा उठ्यो नि भने एउटा त्यो सानो एउटा चाहिँ केस थियो भने होल बृहत्तर मुलुकको कसमा त्यस्तै गरी जनतामा विद्रोहमा आउन सक्छन्। जनता नेपाली राजनीतिमा पनि यसो हेर्नु 10-10 वर्षमा जनतामा सडकमा आएका छन्, जनताले हस्तक्षेप गरेका छन्। 46 सालमा आए, होइन, 62-63मा आए। अब तपाईँको यो 10 वर्षमा 62-63को 12 बुँदे हुँदै बृहत शान्ति सम्झौताबाट जो प्रेस्क्राइब नेपाली राजनीतिलाई यी ठुला तत्कालीन 7 रत्न दल र अहिलेका ठुला 3 दल भन्नुहोस्, 4 दल, मधेस समेत 4 दल भन्नुहोस्, यी दलले देशको प्रेस्क्रिप्सन फेल खाइसकेपछि त औषधि त डाक्टरले पनि औषधिले काम नरहेछ औषधि चेन्ज गर्नु पर्यो नि, त्यो चेन्ज गर्छ, जनताले चाहिँ अपेक्षा गर्छ, जनता उठ्छन्। अब हाम्रो चाहिँ इच्छा हुन्छ राजनीतिक दलले नै त्यसको लिडरसिप लिन सकोस्, राजनीतिक स्थायित्व लिन सकोस्। जनताको स्वामित्व नभएको हुनाले यो म्यासिभ र यो इन्तु किन्तु गरेर होइन कि यो संविधानलाई म्यासिभ रूपमा संशोधन गरेर धर्मनिरपेक्षलाई खारेज गर्ने, जनताको फैसलामा जाने, अनि त्यसै गरी यो देशलाई सङ्घीयता चाहिने हो कि नचाहिने हो त्यो पनि जनतालाई सोध्ने। त्यसको साथसाथै यदि जनताले चाहन्छन् यो देशमा चाहिँ गणतन्त्र पनि जनताको लागि आवश्यकता हो कि होइन, त्यो पनि हिम्मत गरे हुन्छ। कसैले हिम्मत जनताले सोध्छन् भने म गणतन्त्रवादी हुँ, म त्यसमा धेरै ज्यादा गर्न चाहन्न, तर म चाहिँ यो देश हिन्दू राज्य रहनुपर्छ भन्ने पक्षधरमा चाहिँ म हिँडेको हुँ, अझै पनि म त्यसमा दृढ छु। म सङ्घीयता हुनुहुन्न भन्ने पक्षमा पनि र आम जनता अहिले यसैको पक्षमा छन्। यी मूलभूत विषयलाई तपाईँ चाहिँ रेफरेन्डममा जान दिनुहोस्, अनि चाहिँ संविधान संशोधन गरेर गर्नुको पनि सार्थकता रहन्छ। यो प्रिस्क्रिप्सन जनताका बीचमा लिएर यी अहिलेका दलहरू जान तयार रहे भने जनताले त्यसलाई स्वीकार्छन्, अन्यथा जनताले विद्रोह गर्छ। त्यो विद्रोहबाट को जन्मिन्छ म अहिले भन्न सक्दिनँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि आमन्त्रण गर्नु, मेरो विचार अभिव्यक्तिको अवसर दिनुभयो, धन्यवाद। यहाँको इन्टायर टिमलाई धन्यवाद। जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेश ढकाल, नेपाली काङ्ग्रेसका नेता, एउटा विश्लेषक, राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।